नारायणघाटको व्यस्त बजार बेलचोकमा छौँ। बेलचोकमा एउटा घरभित्र सर्प पस्यो भनेर एका बिहानै फोन गर्नुभएको छ।
हजुरलाई फोन भयो आधी घन्टा अगाडि।
बिहान बाथरुम जाँदा देख्नु।
त्यो बाथरुम त भोइतला भाँडा मात्रै माझ्ने बाथरुम छ।
चाहिन्छ बरु सर्प ननिकाल्नुहोस् भन्नुभयो भने ननिकाली जान्छु। घर थोत्रो होइन, मन थोत्रो हुनु भएन। घर थोत्रो भएर केही पनि हुँदैन। हजुर,
यो
यी त सबै चाहियो नि प्रभु।
बोकेर हो लैजाने।
हजुर,
साइनिङ चाहिँ नभएको करेन्ट सर्प होइन कि जस्तो लाग्छ।
ए यति बेला हामी नारायणघाटको व्यस्त बजार बेलचोकमा छौँ। बेलचोकमा एउटा घरभित्र सर्प पस्यो भनेर एका बिहानै फोन गर्नुभएको छ। कुन सर्प हो निकाल्नको लागि हामी आएका छौँ। आउनुहोस्, भित्र जाउँ। लाइट कहाँ छ हाम्रो? कतापट्टि हो? अझै भित्र?
सर नमस्कार।
हजुर हजुर, नमस्कार।
यहाँ त्यहाँ थियो, यता आयो, त्यो बोरा पनि छ।
यसमा छ भन्नुभयो?
सीता घर कता हो?
हजुर,
त्यही हो, त्यही बोरा छ। बोरा
बोरा भित्र छ अरे।
सिधा फालिदिनु बोरा। मैले बोरा फाल्दा यति आयो, सीता कता त्यो भित्र छिर्यो होला।
खै त
त्यो उसमा थियो, त्यहाँबाट यहाँ आएको फोटो खिचाएर सिधा के अरे उमा फोटो देखाउनु।
कहाँ गयो त नि सर्प? यता के छ यहाँ?
यहाँ त छिरेको छैन, म हेरिरहेको छु।
कहाँ गयो त नि? नत्र त छ कहाँ?
अनि मैले बोरा बाहिर फालिदिन्छु भन्दा यहीँ
सर्प कहाँबाट कहाँ पस्छ भन्ने तपाईँहरूले थाहा पाउनुहुन्न कि?
यहाँ
यो करेट सर्पसँग झुक्किने, करेट सर्पसँग झुक्किने ट्रिङ्केट स्नेक हो। नेपालीमा हरहरे पनि भन्छ यसलाई। पर्दैन हजुर,
बोरा चाहियो, बोरा चाहियो।
पर्दैन। यो करेट सर्पसँग झुक्किने, नेपालीमा चाहिँ हरहरे सर्प भन्छ, अङ्ग्रेजी नाम चाहिँ ट्रिङ्केट स्नेक भन्छ। यता आउनु बताइदिन्छु। यो सर्प चाहिँ नेपालीमा हरहरे सर्प भन्छ, अङ्ग्रेजी नाम ट्रिङ्केट स्नेक हो। यो सर्प करेट सर्पसँग झुक्किने, मान्छेले चाहिँ धेरै जसो मान्छेले यो करेट हो भन्छन्, झुक्किन्छन्। करेट सर्प चाहिँ होइन यो हो। यो पूर्ण रूपमा अविषालु हुन्छ, टोक्छ। अविषालु भनेको के हो भन्नुभएको? विष नभएको, विष नभएको सर्प। यो सर्प चाहिँ पालेर राख्नुहुन्छ। नमस्कार, ठिक छ दाइ, ठिक छ। सर्प छ मेरो हातमा, अलि परै बस्नु।
केही गर्दैन।
गऱ्यो भने त गरिहाल्यो नि त। अनि
हजुरलाई नै बनाउनु पर्यो, तालिम दिइराख्नु पर्यो।
यो ढक्कन खोलिदिनु त्यसो भए। त्यो नङले यस्तरी तान्न त आउँछ। हो,
यो चाहिँ चालु होइन कि त?
विषालु होइन यो, ढाकिदिनु ढाकिदिनु। नमस्ते दिदी, नमस्ते।
हेरिरहेको छु है, तर कसरी गयो थाहा
कति बेला देख्नुभयो?
देखेको हजुरलाई फोन गरेर आधी घन्टा अगाडि।
बिहान बाथरुम जाँदा देख्नु।
त्यो बाथरुम त भुइँतलामा हाम्रो भाँडा मात्रै माझ्ने बाथरुम छ। त्यो बाथरुममा चाहिँ त्यो म त यता कम्प्युटर चलाइरहेको थिएँ, हाम्रो त्यो बहिनी अस्ति जा यहाँ सर्प भनिन् गरेर यसो गरिरहेको थियो। पछि न यसलाई नगर, म एमलाजीलाई खबर गर्छु, यसलाई न रिसाउने नबनाऊ, यसो यसो गर्ने क्या, नगर केही नगर, यसो उनीहरू पनि यसो यसो गरिरहने। अनि
यस्तो खुम्चिन्छ अनि यस्तो हान्न लाए जस्तो गर्छ होइन।
त्यस्तो त गरेन। अनि
यो फेरि आज मौसम चिसो छ नि त।
यिनीहरूले भाँडासाँडा तान्न लाए, त्यहाँ हामीले भाँडा राख्ने, भाँडा तान्न लाए, भाँडा तान्दाखेरि अनि त्यो आवाज आले गयो कुनातिर गयो। अनि म फेरि त्यो अब तपाईँ आउनु चाहिँ त्यो बोरा चाहिँ बोरा यहीँ रहेछ भन्न थालेँ, बोरा फाल्न लाग्यो। त्यहाँबाट चाहिँ कसरी गयो थाहा छैन क्या, म हेरिरहेको छु।
ए ल
अनि त्यहाँ पछाडि ड्युटी गरेको छु। त्यो मलाई त्यहाँभित्र गयो भनेर त मलाई त 1% पनि थिएन।
ल, अब ढुक्क हुनु। यो सामाजिक सञ्जालमा हाल्दा केही हुँदैन नि भिडियो, त्यही त, यो एउटा जनचेतनाको लागि हो, त्यही भएर है।
के फरक पर्छ, यो त झन् राम्रो हुन्छ नि, यो त सबैलाई तपाईँको नम्बर तुरुन्तै भविष्यमा थाहा आएर मैले खबर गरिहालेँ, यहाँ रहेछ नि रहेछ।
हस् हस् हजुर। ए ए ए ठिक छ, नम्बर चाहिँ राखिराख्नु होला, सजिलो हुन्छ हजुरहरूलाई।
हजुर नम्बर राख्छु हजुरको उस फलोइङमा चाहिँ रहेछ, त्यहाँबाट फोन हुँदो रहेछ।
हजुर। ए ए
अनि भौलाजीलाई फोन गरेँ, अब म निस्किन लाग्थेँ, झन् बाहिर गयो, यहाँ अब यो यति गर्ने कोही नै हुन्छ। अन्त ऊ अर्कोले मार्छु भन्थ्यो, मार्नु हुन्न भने, मार्ने होइन क्या, घरभित्र कहाँ मार्नु भने,
मार्नुहुन्न सर्पहरू होइन। यस्तो हो, जस्तै विषालु नै भएर उपाय केही नभए त आफ्नो कुरा भयो, नत्र सकेसम्म चाहिँ सर्पलाई मार्नु हुँदैन।
त्यो त जानकारी लिएर गर्नुपर्ने, जानकारी लिएर गर्नुपर्ने। तपाईँ अब 6 महिना नेपाल, 6 महिना विदेश।